नारा लाऊ त, नारा खोइ।
विद्यार्थीहरूले ग्यासको समस्या समाधान गर भन्ने टाइपको नारा लगाउने। ग्यास समस्या समाधान गर, समाधान गर, समाधान गर। विद्यार्थी हकित बस्ने कि पढ्ने, हामीले लाइन बस्ने कि पढ्ने, हामीले प्रश्न छ हाम्रो। सहुलियत गर, सहुलियत गर। ग्यासमा विद्यार्थीलाई सहुलियत गर, सहुलियत गर, सहुलियत गर। कसरी नेपाली जनताले दुई तिहाई बहुमतको सरकार चुने? हामीसँग धेरै आशाहरू थिए। तमाम विद्यार्थी साथीहरू जो काठमाडौँमा पढेर बस्थे उनीहरू घर गएर भने, बा आमा पुरानाले सयौँ वर्ष देश लुटे, अब नयाँ आउँदैछन्, यो पटक नयाँहरूलाई मतदान गरौँ, नयाँहरूले हाम्रो समस्या समाधान गर्छन् भन्ने हुटुटीका साथ तपाईँहरूलाई आज सत्तामा पुर्यायो। तर अहिले जनता भोक भोकै मर्दा एउटा सामान्य परिवारको विद्यार्थी जो आफ्नो भविष्य बनाउँछु भनेर काठमाडौँमा आएर बसेको छ, उसले भोक भोकै बस्नुपर्दा उसँग होटेल गएर खाने पैसा छैन, उसँग सामान्य रूपमा गाडीमा आवत जावत गर्ने भाडा पनि हुँदैन कहिलेकाहीँ। त्यो समस्या हामीले भोगेका छौँ, हाम्रा यी तमाम साथीहरूले भोगेका छन्। त्यसका लागि सरकारसँग ग्यासमा लाइन बस्नुपर्ने समस्या समाधान गरिदिनुहोस् भनेर भन्दै गर्दा हिजो एउटा गृहमन्त्री सुदन गुरुङको अभिव्यक्ति सुनियो, भोट फिर्ता लिएर जानुहोस्। एउटा नेपाल सरकारको गृहमन्त्रीले दिने अभिव्यक्ति कुनै पनि हालतमा यो स्वीकार्य छैन, मान्य छैन। अहिले पनि के भन्न सक्छन् भने ग्यास दिनुहोस् भन्दा हामीलाई त डर लागेको छ, भोट फिर्ता लिएर जानुहोस्, तपाईँहरूलाई ग्यास पाइँदैन भन्ने टाइपका कुराहरू गर्न सक्नुहुन्छ उहाँहरूले। ग्यासको समस्यासम्म किन उब्जियो? पहिला डिलरहरूमा ग्यास दिइन्थ्यो, अहिलेको सरकार भनेको भत्काउने सरकार भयो क्या। अहिलेको सरकारले के गर्यो भने ती ग्यास डिलरहरूलाई ग्यास नदिकन आफै वितरण गर्न खोज्यो, जसको फलस्वरूप अहिले यो समस्या उब्जिरहेको छ। सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो ग्यास हामीलाई चाहियो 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 चाहियो। सरकार तिमीलाई पढ्ने कि लाइन बस्ने, सरकार तिमीलाई प्रश्न।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।